दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आज हामी सुन चाँदी व्यवसायमा भइरहेका विषयवस्तुहरू कालोबजारी, तस्करी र सुनको अभाव के कारणले भइरहेको छ भन्ने विषयमा आज हामी यसपटक नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन कुमार सुनार अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
यहाँ सुन चाँदी व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ र पछिल्लो समय नेपाली बजारमा सुन तस्करीको विषयले निकै ठुलो ठाउँ पाइरहेको छ।
हजुर,
प्रहरी, व्यवसायी, व्यापारी, विभिन्न पक्षका व्यक्तिहरू, एयरपोर्टका मान्छेहरू, भन्सारका कर्मचारीहरू, विभिन्न व्यक्तिहरूको सञ्जाल सुनको कालोबजारीमा छ, तस्करीमा छ र तस्करीको सुन चाहिँ किन्न नेपाली व्यवसायीहरू, व्यापारीहरू बाध्य भइरहेका छन्। बजारमा सुनको अभाव छ भन्ने कुरा निकै जोडले उठिरहेको छ। वास्तवमा राजस्व छलेर ल्याइएको सुन तपाईँहरूको हातमा कसरी आइपुग्छ, यो सुनको कथा व्यथा के हो, यसलाई प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त म यहाँलाई जानकारी गराउन चाहन्छु, तस्करी भइरहेछ, हामीले मिडियामा सुनेका छौँ। तस्करी भइरहेछ, तस्करीको सुनहरू मार्केटमा आइरहेछ भन्ने कुरा हामीले मिडिया मार्फत सुनेका छौँ, बजारमा हामीले सुनेका छौँ। तर म यहाँलाई एउटा कुरा निवेदन गर्न के चाहन्छु भने तस्करी भइरहेछ, तस्करीको सुन हाम्रो व्यवसायको बिचमा आएको चाहिँ हाम्रो जानकारी चाहिँ छैन।
अध्यक्ष, घुमाउरो बाटोबाट आयो होला नि त,
घुमाउरोबाट आयो होला, त्यो हामीलाई थाहा छैन। तस्करी भएछ, तस्करी हजुर
थाहा पाउने व्यापारी पनि छन् नि, थाहा पाउने व्यापारी पनि यहाँ छन् नि त।
हाम्रो जानकारीमा छैन, नेपाल सुनचाँदी व्यवसायी महासङ्घको जानकारीमा त्यो चाहिँ छैन। तस्करी भएछ, तस्करी गरेको छ, तस्करीको बाटो आएछ, एयरपोर्टमा समातिएछ, विभिन्न तस्करीहरू समातिराखिया छन् भन्ने कुरा हामीले बुझेका छौँ, हामीलाई थाहा छ त्यो कुरो। तर त्यो तस्करीसँग भएको संलग्न भएको चिजहरू हाम्रो व्यवसायको माझमा आएको हाम्रो जानकारी चाहिँ छैन। र एउटा कुरा के हो भने यो तस्करी किन मौला छ, तस्करी किन भएछ, तस्करीको सामान किन आएछ भन्ने कुरो त यो त नेपाल सरकारले बुझ्ने कुरा, जान्ने कुरा हो नि। यो आम व्यवसायले जान्ने कुरा होइन, बुझ्ने कुरा होइन। यो आम व्यवसाय चासोको विषय होइन, यो सरकारको विषय हो। सरकार
तर हाम्रा ठुला व्यापारीहरू जो यो व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँहरूले घुमाउरो तरिकाबाट तस्करहरूसँग उहाँहरूको साँठगाँठ छ र यहाँबाट चाहिँ उहाँहरूको तस्करसँग चाहिँ नेटवर्किङ छ।
हजुर
त्यसै मार्फत प्रहरी, तस्करी अथवा भन्सारका कर्मचारी, एजेन्टहरू मार्फत तपाईँहरूको हातमा सुन आइपुग्छ अरे नि त।
होइन, त्यो कहाँ कहाँबाट संलग्न, को कोसँगबाट संलग्न भएर आएछ होइन, तपाईँको चाहिँ होइन भन्सार लगायत होइन, अथवा अहिले भर्खर पनि हामीले सुनिएको छ।
एउटा कुरा खोलिदिनुहोस्, आज तपाईँ अध्यक्ष पनि हुनुहुन्छ महासङ्घको होइन, यदि धेरै तस्करीका सुनहरू उत्तरी नाकाहरूबाट होस्, दक्षिणका नाकाहरूबाट हुन्, त्यस्तो छ भने राज्यलाई के फाइदा हुने कुरा छ, यहाँहरूको व्यवसायमा हित हुने कुरा छ।
हजुर हजुर
तस्करीका मान्छेले चलखेल गरिरहेछन्। आज हरेक व्यवसायमा, व्यापारमा कुनै न कुनै भ्याट छली होस्, अनेक विभिन्न खालका करहरू छली भइरहेका छन्। तस्करीहरू अथवा आज चाहिँ अनौपचारिक व्यापार मौलाइरहेको छ, राज्यलाई कर छलेर व्यापार गर्नेहरू पल्किरहेका छन् भने त्यस्तो छ भने अध्यक्षज्यू केही भनिदिनुहोस् न।
होइन, मैले यहाँलाई राखिसकेँ। तस्करी मौला छ, कर छली भएछ, यी इत्यादि कुराहरू, तस्करी कसरी मौला छ, तस्करी कसरी आइराखेको छ, यो सबै कुरो भनेको गभर्मेन्टको जिम्मेवारी कुरा हो। यसको मेकानिजम, यसलाई चाहिँ तपाईँ कन्ट्रोलाइज गर्ने भनेको सरकारले हो। यो सरकारले तस्करी किन मौला छ, तस्करीबाट आएको सामान कहाँ जाँदैछ, कुन स्रोतबाट आएछ, कुन स्रोतमा जाँदैछ होइन, कसरी ल्याइएछ, कुन कुनको चाहिँ तपाईँको संलग्नका साथ ल्याइएछ भन्ने कुरो त यो त नेपाल सरकारले बुझ्ने जान्ने कुरा हो। यो हाम्रो व्यवसायमा जानकारी छैन।
तपाईँलाई जानकारी छैन? अनि तपाईँहरूको हातमा कसरी आइपुग्छ तस्करीको सामान?
हाम्रो व्यवसायमा त्यो त हामीलाई त नेपाल सरकारले दिएको 15 केजी अन्तर्गत।
जस्तो पछिल्लो जानकारी अनुसार तस्करीको सुन 1 केजी तस्करीको सुन बिक्री गर्न पाइयो भने झन्डै 4.5 लाख रुपियाँ नेट फाइदा हुन्छ।
हजुर
यो काम त पाइयो भने त राम्रै हुने रहेछ नि।
होइन, त्यो पाइयो भनेको त गैर तपाईँको चाहिँ अब ढङ्गको गैर कानुनी ढङ्गको कारोबार गर्दाखेरि के आउँछ, कति आउँछ, त्यो हामीले जान्ने कुरो होइन के, त्यो हाम्रो व्यवसायसँग संलग्न भएको चिज होइन। यहाँलाई म स्पष्ट के यहाँ मार्फत आम देशका व्यवसायीलाई व्यवसायको माझमा के राख्न चाहन्छु भने तस्करी भएको जुन छ अहिले हामीले सुनेका छौँ, जुन यहाँले भन्नुभयो मिडिया मार्फत, त्यो सत्य हो। किनभने त्यो एयरपोर्टबाटै समातिएछ, एयरपोर्टबाट समातिएको छ, प्रहरी समातिएछ, कर्मचारी समातिएका छन् हो, तर व्यापारीको हातमा आएको छैन।
प्रहरीहरू समातिएका छन्, कर्मचारी समातिएको छ, व्यापारीको हातमा सुन आएको छ।
तपाईँसँग के प्रमाण छ व्यवसायको हातमा आएको भनेर?
होइन, ठुला व्यापारीहरू जस्तो छन् नि अहिले पनि न्यु रोड असनका अथवा इन्द्रचोकका व्यापारीहरू ठुला जुन जुन व्यापार गरिरहेछन् उनको हातमा सुन आइरहेको छ भन्ने कुरा छ।
अनि त्यो त हामीलाई प्रमाण छैन नि त, बिना प्रमाण निराधार कुरा हो नि त, कपोकल्पित तपाईँको मनोरञ्जन चिज हो नि त। सुन तस्करी भन्छ भएछ भने व्यवसायको हातमा गएको छ भने के ग्यारेन्टी छ?
नभएदेखि हाम्रो वाणिज्य ब्याङ्कहरूबाट सुन गएको छैन। हेर्नुहोस्, पछिल्लो जानकारी अनुसार होइन, पछिल्लो जानकारीमा अनुसार वाणिज्य ब्याङ्कबाट सुन नकिनेर तस्करीहरूबाट अथवा बिचको बाटोबाट चाहिँ सुनहरू किन्न पल्केका छन् व्यापारीहरू भन्छ नि।
गइरहेको छ। हो, यो विषयमा तपाईँले राख्न चाहन्छु। यो विषयमा वाणिज्य ब्याङ्कबाट आएको सुन किन होल्ड भएछ भन्ने कुरा बुझ्ने प्रयास यहाँहरूले गर्नुपर्छ, मिडियाका साथीहरूले। वाणिज्य ब्याङ्कमा चाहिँ सुन आएको सुन होल्ड किन भयो भने वाणिज्य एक त ब्याङ्कले तपाईँको सिजनमा पनि नल्याइकन अफ सिजनमा सुन धेरै ल्याएको हुन्छ। हामीलाई चाहिने अवस्थामा जुन सिजनमा एकदमै चाहिँ पिक आवरमा सुन नल्याउने अनि अफ सिजनमा सुन ल्याउने, व्यवसाय ब्याङ्कले चाहिँ व्यवसाय मात्रै गर्ने, व्यवसाय आफ्नो लागि मात्रै चाहिँ सोच्ने र अहिले सिजन हो अफ सिजन हो भन्ने कि नसोचिकन एक त त्यसरी ल्याइएको सुन होल्डमा भएको छ। अर्को कुरो त्यो बेलामा जुन बेलामा ब्याङ्कमा सुन होल्ड भएको हो त्यो बेलामा चाहिँ के थियो भने एक त चाहिँ भूकम्पको कुरो थियो, भूकम्प पीडित भएको थिए, देशमा त आक्रान्त अवस्था थियो भूकम्पले गर्दाखेरि। त्यो देशमै आक्रान्त अवस्थामा भूकम्प पीडितहरूले सुन खरिद गर्ने कुरा पनि भएन, अवस्था त्यो रह्यो। अर्को कुरो नाकाबन्दी भएको थियो बाबा। नाकाबन्दीको टाइममा जुन टाइममा एउटा घरबाट अर्को घरमा चाहिँ एउटा ठाउँबाट अर्को घरबाट जाने अवस्था थिएन, इन्धनको चाहिँ तपाईँको क्राइसिस थियो। त्यो बेलामा मान्छेले विवाहबारीमा गर्न पनि रोकिएको थियो होइन।
जस्तो अध्यक्ष, अहिले हाम्रो बजारमा सुन छ कि छैन?
यो अवस्थामा जुन अहिले क्राइसिस छ, अहिले हामीले भन्दैछौँ राष्ट्र ब्याङ्कसँग सुन
राष्ट्र ब्याङ्कले हिजो मात्रै यहाँकै माग अनुसार चाहिँ सुनको आपूर्ति बढाएको छ, 15 केजीबाट 25 केजी पुऱ्याएको छ।
राइट, हजुर हजुर,
सुन आयात तथा बिक्री वितरण गर्ने व्यवस्था सम्बन्धी निर्देशिका अनुसार होइन, यहाँहरूको हातमा अब 25 किलो सुन आउँछ।
निर्देशिका अनुसार आउँदैछ।
अब भ्याउँछ, पुग्छ?
यतिले पुग्ने होइन, हामीले भन्दैछौँ हामीले सिजनमा अलि धेरै बढाउनुपर्छ। अस्ति पनि हामीले राष्ट्रिय ब्याङ्कमा धेरै पटक हामी गइसक्यौँ, आपूर्ति मन्त्रालयमा हामी मन्त्रीजीसँग राखिसकेका छौँ। राष्ट्रिय
राष्ट्र ब्याङ्क के भन्दैछ भने होइन, यति सुन पुग्छ, हाम्रो व्यवसायहरू व्यापारीलाई सुन पुग्छ, त्यो जानकारी हामीलाई छ भन्छ नि त राष्ट्र ब्याङ्क।
त उहाँको क्यालकुलेसनले त्यो वैज्ञानिक र आधारिक र व्यावसायिक छैन नि त। उहाँको हाम्रो सुझाव हो, हामीले कम्ती पनि पर डे 30 केजी चाहिन्छ, जुन अहिले 25 केजी बढाउँदा।
यो पनि राष्ट्र ब्याङ्कको निर्देशिका अथवा त्यहाँको जानकारी अनुसार चाहिँ फागुन मसान्तसम्मको लागि यस्तो आयात गर्न सकिने सुनको सीमा 25 किलोग्राम कायम गरिएको छ भनिएको छ, फागुन मसान्तसम्मको लागि मात्रै।
हजुर मात्रै हो।
अब त्यसपछि के हुन्छ?
हामी हिजो मात्रै पनि राष्ट्रिय ब्याङ्कमा हामी गएको थियौँ र अस्ति पनि गएको थियौँ, केही दिन पहिले गएको थियौँ। 25 केजी चाहिँ सिजनमा, 25 केजी सिजनमा, 20 केजी तपाईँको चाहिँ एनी टाइम होइन, एनी टाइम भनिएछ, 20 केजी चाहिँ सधैँभरि एनी टाइम 20 केजी भनिएछ।
होइन, यदि किलोको किलो सुन कहाँ जान्छ? सुन पनि यताबाट एयरपोर्टबाट नै सुन समातिएको छ, सुन आउँछ, उत्तरी नाकाहरूबाट नै सुनहरू आइरहेको छ, शरणार्थीहरूले सुन बोकेर आएका छन् भन्ने कुरा पटक पटक उठ्ने गर्छ। दक्षिण यता उत्तरबाट आएको सुन तपाईँहरू मार्फत भएर अथवा दक्षिणतिर जान्छ कि? यति सुन त खानेकुरा त होइन,
मैले हो ठिक हो, सुन खाने कुरो होइन, हामीले बुझेको छौँ, हामीले बुझेको हो, दाल भात जस्तो सुन पनि होइन।
भएको के हो? दाल भात त होइन नि सुन हो।
तर त्यो मैले के भने, मैले फेरि पनि हामीलाई निवेदन छ भने जुन तस्करीबाट आएको सामान कहाँ कहाँबाट आउँछ, कसरी आउँछ, त्यसमा हाम्रो चाहिँ सरोकार चाहिँ छैन।
तर किन
हामीले यति मात्रै जानेछौँ कि हाम्रो व्यवसायले चलाउने भनेको, हाम्रो व्यवसायले गर्ने भनेको नेपाल सरकारले राष्ट्र ब्याङ्कले दिएको सुन जो सुन छ त्यसबाट हामीले चाहिँ हाम्रो व्यवसाय सञ्चालन गरेका छौँ होइन।
होइन सुन पाइएन भने त व्यापारीले पसलै बन्द गर्न सक्छ नि, खोइ गरेको देखिँदैन।
यदि त्यो छ नि त, यहाँले सुन्नुभएको छैन। अस्ति भएर हाम्रो राष्ट्रिय सम्मेलन भएको थियो, यही 17 गते हाम्रो राष्ट्रिय सम्मेलन भएको थियो। राष्ट्रिय सम्मेलनमा व्यापक रूपमा तपाईँको सुनको कोटा वृद्धि विषयमा आइरहेछ होइन, कोटा वृद्धि गर्नुपर्ने भइरहेछ। हामीले के अरे आपूर्ति मन्त्रालय दीपक बोहरालाई प्रमुख अतिथि बनाएर उहाँसम्म कुरा राखिरहेका छौँ होइन। जुन अहिले 15 केजी दिइरहेको छ 2066 सालबाट होइन, तपाईँको जुन एउटा चाहिँ खुल्ला ओरियल सिस्टमलाई चाहिँ प्रतिबन्ध लगाएर होइन, सुनमा लगाएर त्यसपछि आएर चाहिँ तपाईँको कोटा सिस्टम र सेन्टिकेट सिस्टम गरिएछ। यो कोटा सिस्टम र सेन्टिकेट सिस्टमै बेठिक छ भने हामीले भन्दैछौँ। कमसेकम खुल्ला रूपमा व्यवसायले
यहाँलाई सुन दैनिक कति बिहान पुग्छ? तपाईँ महासङ्घको अध्यक्ष पनि हुन्छ ल भन्नुहोस्।
होइन, मैले देशभरिको व्यवसायलाई हामीले त सिजनमा 50 केजी चाहिन्छ, हामीलाई सिजनमा 50 केजी चाहिन्छ।
50 केजी सुन, 50 केजी सुन के गर्ने? यो हाम्रो मार्केटले थेक्छ?
गजबले त अब तपाईँको चाहिँ यत्रो चाहिँ 3 करोड पपुलेसन भएको देश हो, यत्रो तपाईँको 22,000 व्यवसायी चाहिँ छन्, लगाउँछ नि त सुन त कहाँ जान्छ?
3 करोड जनताले सुन लाउँछ नि त,
सुन त लगाउनुमा जाने हो, सुन त लगाउँछन्।
कतै यो घुमाउरो बाटोमा प्रयोग हुन्छ कि भन्ने आशंका।
हामीसँग जुन राष्ट्र ब्याङ्कबाट हामीले चाहिँ लिएको छ, वैध ढङ्गबाट हामीले चाहिँ राष्ट्र ब्याङ्कले दिएको कोटा अनुसार सुन लिएको छ, त्यसको हामी चाहिँ जवाबदेही छौँ। त्यो हामीले सही ढङ्गले वितरण गरिरहेका छौँ। तर जुन
जस्तो राष्ट्र ब्याङ्कको पनि भनाइ के छ भने वाणिज्यिक ब्याङ्कहरूबाट सुन उठाइरहेका छैनन् व्यापारीहरूले, व्यापारीहरूको हातमा होला। सबै खालका व्यापारीलाई हामी आरोप लगाउन सक्दैनौँ, तर जो ठुला चलखेलमा संलग्न छन्, बलिया व्यापारी छन्, तपाईँले बुझिहाल्नुभयो, त्यस्ता बलिया व्यापारीहरूको हातमा सुन अहिले पनि छ, पुग्छ।
हजुर, छैन छैन छैन। हामीले के गरेका छौँ, हामीले सबैलाई चाहिँ तपाईँको समानुपातिक ढङ्गले डिस्ट्रिब्युटर गरेका छौँ होइन। ठुलो व्यापारी सानो व्यापारी क्युको सिस्टम हामीले त्यो वितरण गरिरहेका छौँ, क्यु सिस्टमबाट वितरण गरिरहेका छौँ। त्यसो भएर जुन राष्ट्र ब्याङ्कले वितरण गरेको सुन हामीसँग राष्ट्र ब्याङ्कबाट ब्याङ्कर मार्फत हामीसँग वितरण गरेको सुन चिज छ, सुन छ, त्यो हामीले सही ढङ्ग र वैज्ञानिक र पारदर्शी ढङ्गले वितरण गरेका छौँ होइन। तर कोटा थोरै छ होइन, कोटा सानो छ, सुन थोरै छ, आपूर्ति कम छ, आपूर्ति वृद्धि गर्नुपर्छ भने हामी लागिरहेका छौँ। यदि हामीलाई पुगेको भएको भए होइन, हामीले यो कोटा वृद्धि गर्नुपर्छ भनेर पटक पटक राष्ट्र ब्याङ्क गभर्नरका, डिप्युटी गभर्नरका, विदेशी विनिमय विभागमा, अनि त्यसपछि आपूर्ति मन्त्रालयमा, वाणिज्य मन्त्रालयमा विभिन्न चाहिँ चिठी र पत्रचार त हामीले गर्थेनौँ त। हामीलाई पर्याप्त मात्रामा भएको भए हामीलाई कम्तीमा सिजनमा हामीले यो पनि भनेका छौँ, हामीले 50 केजी दैनिक नभइकन हामीले के पनि भनेको छौँ भने 2500 भए पनि 25 इन्टु 365, 25 इन्टु 365 कति सय केजी हुन्छ, त्यति सय केजी हामीले के भनेका छौँ सिजनमा माघ फागुनमा, मक्सिर पुस मक्सिरमा, माघ फागुन लगनको टाइममा हामी 50 केजी खपत गर्छौँ होइन।
दैनिक 50 केजी सुन चाहिन्छ तपाईँहरूलाई।
अथवा अफ सिजनमा अथवा सिजन नभएको टाइममा हो भने हामी 15 केजी लिन्छौँ। अब कमसेकम त्यो कोटा हामी मिट गर्छौँ। तर यो हिसाबबाट जानुहोस् भने हामीले गभर्मेन्टलाई र राष्ट्र ब्याङ्कलाई हामीले यो अवसर पनि दिइराखेका छौँ होइन।
50 किलो सुन नेपाली 50 केजी सुन
50 केजी सिजनमा, 50 केजी सिजनमा, यहाँले यसरी बुझिदिनु होला, 50 केजी सिजनमा।
मैले बुझेँ, अन्य समयमा अन्य अफ सिजनमा
तर अफ सिजनमा 50 केजी नजान सक्छ, 25 पनि हुनसक्छ, 20 पनि हुनसक्छ, 15 पनि हुनसक्छ अफ सिजनमा। तर हामी 25 इन्टु 365 किलोग्राम सुन जति हुन्छ त्यो हामी चाहिँ मिट गर्छौँ, कोटा मिट गर्छौँ। हामीले त्यो अप्सन दिइरहेका छौँ।
राष्ट्र ब्याङ्कले यो मानिरहेको छैन,
राष्ट्र ब्याङ्कले यो मानिरहेको छैन, किन मानेको छैन हामीलाई थाहा छैन।
अनि यहाँले पनि वाणिज्य ब्याङ्कबाट सुन उठाइरहनु भएको छैन।
हामी उठाएको छौँ बाबा। एकपटक तपाईँको एकपटकको कालखण्डको चिजलाई लिएर त्यो मैले भनिहालेँ नि, त्यो बेला क्लच छ नि हामीसँग।
अनि एउटा कुरा भन्नुहोस् न त, यत्रो एयरपोर्टमा सुन समातिएको छ किलोका किलो, त्यो सुन कहाँ जाँदो रहेछ त?
हजुर, मैले त भनिहालेँ नि, त्यो त गभर्मेन्टले जान्नु पर्यो नि कहाँ जान्छ भनेर त, सरकारले जान्नु पर्यो नि कहाँ जान्छ भनेर त।
त्यो सुन आउने त तपाईँहरूकैमा हो होइन बाबा?
हामी कहाँ किन आउने?
त्यो सुन
त्यो सुन हामी कहाँ आउनुभयो? हामी सुनको कोटा पूर्ति किन लाग्छौँ?
त दाल चामल पसलमा, कपडा पसलमा जाने त होइन नि, जान्छ?
त्यो सुन एउटा
जाँदैन। त्यो समातिएको सुन त यहाँहरूकै पसलमा आउने हो।
कुरा यहाँले यो बुझिदिनु पर्यो, त्यो तस्करी जसले गरेको छ त्यो त व्यवसायले गरेको छैन नि, सेकेन्ड पर्सनले गरेको छ नि।
ठिक छ, तस्करीको
त्यो सेकेन्ड पर्सनले तस्करी गरेको चिज
यहाँहरूले पनि ब्याङ्कबाट सुन खरिद गर्नुभन्दा तस्करीको सुन खरिद गरेर बिक्री गर्न पायो भने बढी मुनाफा हुँदैन।
त्यो झुटा हो, हामी त्यसमा संलग्न छैनौँ। डिक्लेयर म भनिदिन्छु, त्यो झुटाको चिज आइरहेको छ, कहाँ जान्छ हामीलाई थाहा छैन।
अनि तस्करीको सुन कहाँ जान्छ भन्नुहोस् न?
सरकारले बुझ्न पर्ने कुरो हो, सछारा चिज तपाईँको चाहिँ स्रोत साधन भएको सरकार चाह्यो भने
जस्तो यहाँहरूको पसलमा सुन छैन आज यहाँहरूको पसलमा सुनको अभाव छ होइन, सुन छैन भनिराख्नु भएको छ, यता प्रहरीले तस्करीहरूलाई समातिरहेको छ भने तस्करीबाट बरामद भएको सुन कहाँ जान्छ?
एउटा कुरो म तपाईँलाई क्वेसन गर्छु, तस्करीले ल्याएको सुन, प्रहरीले बरामद गरेको सुन कुन चाहिँ व्यवसायले लियो भन्ने प्रमाण कहाँ छ? छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ लगायत देशमा भएको व्यवसायीहरूको ले लिएको किनेको आधार कहाँ छ? त कहाँ जान्छ?
त्यो सुन कहाँ जान्छ त? त्यसरी
त्यो सरकारले जान्नुपर्ने कुरो हो। सबै स्रोत साधन भएको सरकार
तस्करीको सुन कहाँ जान्छ थाहा छैन।
सरकारले जान्नुपर्ने कुरो त हो। किन आइरहेछ, कहाँबाट आएछ, कहाँ जाँदैछ, त्यो त सरकारको कुरो जिम्मेवारी हो नि त।
भनेपछि
एउटा सुन व्यवसायी हो भन्दैमा सुन व्यवसायी भएको चाहिँ त अपराधी घटनाक्रम क्रियाकलापहरू सबै व्यवसायीले बुझ्छन् जान्छन् भन्ने कुरा त्यो त गलत चिज हो नि हजुर। यो गलत सोचाइ हो नि। यस्तो गलत सोचाइमा हामी हुनुहुन्न, हामी पारदर्शिता छौँ, सरकारलाई ट्याक्स तिरेका छौँ, राज्यसँग हामीले पुगेन माग्दैछौँ, जे दिएछ त्यसमा हामी लागिरहेका छौँ।
होइन, तस्करीको सुन प्रयोग गर्न पाउनुभयो भने तपाईँले जस्तो विभिन्न हामीका तस्करीको दुई नम्बरी बाटोबाट आउँछन्, जति पनि सामान आउँछ नि, हरेक सामान लत्ता कपडादेखि हरेक सामानहरू आइरहेका छन् होइन त?
हजुर,
त्यस्तै आछ, पक्कै आछ होइन भने तस्करीबाट आएका, दुई नम्बरी बाटोबाट आएका, भन्सार ल्याइएका जति सामानहरू छन् ती सामानहरूलाई हामीले कर तिर्नु पर्दैन, पर्छ?
आछ होला, हामीलाई थाहा छैन, आछ होला। हजुर,
पर्दैन। त्यस्तै सुन पनि तस्करीबाट आयो र केही गरी तपाईँहरूको पसलमा, तपाईँहरूको हातमा तस्करीको सुन पर्यो भने त त्यो बिक्री गर्दाखेरि मलाई महासङ्घका पूर्व अध्यक्षले भन्नुभएको छ तेजरत्न शाक्यले कि प्रति किलो सुन बिक्री गर्न पाइयो, गहनाको रूपमा पाइयो भने झन्डै 4.5 लाख रुपियाँ फाइदा हुन्छ अरे। ल भन्नुहोस्, उहाँले भन्नुभएको हो कार्यक्रममा।
होला, मलाई थाहा छैन यो कुरो, मलाई थाहा छैन कसरी भन्नुभयो के गर्नु त उहाँसँग सोध्नुहोस् तपाईँले, मलाई थाहा छैन। यो आधिकारिक चिज होइन।
म अहिले नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले मैले प्रश्न भन्नुपर्छ, मैले तपाईँलाई अघि पनि भनिसकेको छु, यदि त्यस्तो चाहिँ हाम्रो व्यवसाय कहीँ संलग्न छ भने देखाउनु पर्ने सबूत प्रमाण चाहिँ। एउटा व्यवसाय मिल्यो, पेसा मिल्यो भन्दैमा एउटा तपाईँको गार्मेन्टवालाले अर्कोले तस्करी गर्यो भए अर्को एउटा चाहिँ सामान्य गार्मेन्टवालालाई गार्मेन्टले तस्करी गरेर उसलाई आरोप लगाउन पाइन्छ? यो त मिल्दैन नि, होइन? त्यसबाट देशमा विभिन्न तह र तबका विभिन्न चिजहरूको तस्करी भइरहेको छ होला।
महासङ्घकै पूर्व अध्यक्षले के आधारमा भन्नुभयो त यो कुरा?
त्यो त उहाँसँग बुझ्नु होला, मलाई थाहा छैन के आधारमा भन्नु, मैले बुझ्दिनँ, मलाई थाहा छैन त्यो कुरो।
जस्तो एउटा अध्ययनले देखाइ पनि रहेको छ तथ्याङ्क अनुसार तस्करीको सुन यदि बिक्री गर्न पाइयो भने 4 देखि 4.5 लाख रुपियाँ व्यवसायलाई फाइदा हुन्छ।
त्यो त गैर कानुनी ढङ्गबाट व्यवसाय गर्ने चिजहरूमा कति नाफा हुन्छ त्यो त आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा छ। त्यो गैर कानुनी ढङ्गबाट सुन मात्रै होइन, तपाईँ खाद्यान्न भन्नुहोस्, तपाईँ त निर्माण सामग्री भन्नुहोस्, तपाईँ गार्मेन्टका कुराहरू भन्नुहोस्, अरू एनी टाइमको एनी कुराहरू कुनै पनि भन्नुहोस्, त्यसमा कति मार्जिन छ भनेको त आफ्नै ठाउँमा छ। त्योसँग हाम्रो संलग्न छैन, त्योसँग हाम्रो सरकारको कुरो भएन, त्योसँग हाम्रो चासोको विषय भएन,
भनेपछि तस्करीमा कस्ता मान्छे छन् भन्ने थाहा छ।
हामीलाई थाहा छैन। हामीलाई थाहा भएको भए हामी हाम्रो व्यवसाय गर्थ्यौँ, हामी अनुसन्धानमा हुन्थ्यौँ होला, ब्युरोमा हुन्थ्यौँ होला, कहाँ हुन्थ्यौँ होला नि त, होइन र? हामी त व्यवसाय गर्ने मान्छे, व्यवसायको कुरा थाहा छ हामीलाई।
यहाँलाई परेको मर्का चाहिँ के हो त अहिले?
हो राइट, यहाँनिर आउँछ अब सर। हामीलाई परेको मर्का अहिले हामीले एक त मैले भनिहालेँ सुनको कोटा चाहिँ कम छ, होइन? 2066 सालले जुन कोटा सिस्टम आयो, यो कोटा सिस्टम वृद्धि गर्नुपर्छ। पहिलो कुरो कोटा सिस्टम अन्त गर्नुपर्छ। ओजिएल अन्तर्गत चाहिने कच्चा पदार्थ खुल्ला जति पनि हामीलाई चाहिने भने जति पनि होइन।
जति पनि सुन ल्याउनु पाइन्छ होइन, तपाईँले सुन ल्याइदिनुहुन्छ तर त्यो सुन अन्तै जान्छ अरे कि अहिलेको त्यो आशंका, सरकारको आशंका त्यो हो।
अहिले मैले प्लिज यहाँलाई के भन्छु, यो कल्पनाको संसार हामी डुब्दै नडुबौँ, यथार्थमा जाउँ, हामी सत्यतामा जाउँ, व्यवहारिकतामा जाउँ।
अनि हाम्रो सुन यहाँबाट हुँदै दक्षिण जान्छ पनि भन्दो रहेछन्।
दक्षिण जान्छ उत्तर जान्छ त्यो कुरो होइन, व्यवसायको बिचमा रहन्छ। व्यवसायीले यो अहिले तपाईँले कति अप्ठ्यारो कुरो छ यहाँ गइरहेमा के छ भने जुन कोटा वृद्धि भएको छैन, जुन कोटामाथि सिन्डिकेट लगाएको छ, कोटा सिस्टम छ, त्यो कोटा सिस्टमले हाम्रो डलर उत्पादन गर्नुपर्ने चिजहरू, डलर आयात गर्ने चिजहरू, निर्यातका कुराहरू रोकिरहेछ। हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो कौशल अनुसार हाम्रो परम्परा चाहिँ अनुसार बनाउने गरगहनाहरू चाहिँ रोकिरहेछ, होइन? विवाहबारीमा मान्छेले आफ्नो विवाहबारी चाहिँ चलाउन चाहिँ सकिरहेको चाहिँ छैन, होइन? धेरै कुराहरू छ। सरकारको राजस्व चाहिँ तपाईँको कम भइरहेको छ र हाम्रो चाहिँ तपाईँको हुनार युवाहरू चाहिँ तपाईँको विदेशी नै पढेको छ बेरोजगारको कारणले गर्दाखेरि, होइन? यी सबै चिजहरू कहाँनिर जोडिएको छ भने आयात कम हुनुका कारणले गर्दाखेरि कोटा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अथवा महासङ्घ अन्तर्गत भएका सबै व्यवसायीहरूले कच्चा पदार्थ प्राप्त मात्रामा नपाएको हुनाले व्यवसाय स्मूर्ति रूपले व्यवसाय जान नसकिएको एउटा अवस्था छ।
तर साना व्यवसायहरू के भन्दैछन्, मध्यमवर्गीय साना खालका व्यवसाय नै हामीले पाएको छैनौँ, ठुलाले त पाइरहेका छन् भन्छन्।
एकदमै एकदमै सबैले
उहाँहरूको के भनाइ छन्, तपाईँहरूकै मेम्बरहरूकै भनाइ चाहिँ के छ भन्दाखेरि हाम्रो हातमा सानाहरूको हातमा आइपुग्दैन, ठुला पहुँचवालाहरूको हातमा चाहिँ गएको छ सुन, उहाँहरूले सुन पाउनु पनि भएको छ, उहाँहरूको त्यो खालको चाहिँ उहाँ जहाँबाट सुन लिनुपर्ने हो त्यो पहुँच पनि छ, विभिन्न खालको पहुँचहरू उहाँसँग छ, उहाँहरूको हातमा सुन छ, साना व्यापारीको हातमा।
हजुर, म यसमा तपाईँ क्लियर कट गर्छु। मलाई थाहा छ हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घको वितरण प्रणाली पारदर्शी छ। हामीसँग एक्ज्याक्टली हामीले एकदम सदस्यको आधारमा वितरण गरेका छौँ।
कसरी बाँड्नुहुन्छ सुन?
योभन्दा पहिले म वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पनि यो वितरण सुन सिफारिस समितिको संयोजक भएर मैले चलाएको हो र हामीले सदस्यको आधारमा वितरण गरेका छौँ। सदस्यको आधारमा वितरण गरेका छौँ हामीले। देशमा एउटा जिल्लामा कतिजना सदस्य, कति सदस्य छ, त्यो सदस्यको आधारमा हामीले वितरण गरेका छौँ। त्यो सदस्य कस्तो, नेपाल सरकारको प्यानमा चाहिँ कर तिरेको आधारमा सदस्य हामीले काउन्ट गर्छौँ। त्यो सदस्यको आधारमा त्यसको आधारमा हामीले वितरण गर्छौँ। 60 जना, 20 जना, 30 जना, 40 जना, 50 जना, 100 जना, 200 जना सदस्यको आधारमा वितरण गर्छौँ, पहिलो कुरो। र दोस्रो कुरो हामीले के गर्छौँ, त्यो जिल्लालाई कति सुन चाहिन्छ, त्यो जिल्लाको जिल्ला कमिटीले, जिल्लाको अध्यक्षले, जिल्लाको कार्य समितिले, इभन जिल्ला कार्य समितिको बडीले कसको नाम पठाउने, हरिबहादुर रामबहादुर कसको नाम पठाउने हो, त्यो नाम महासङ्घमा आउँछ। महासङ्घमा आइसकेपछि महासङ्घले हामीले ब्याङ्क गरेर ब्याङ्कमा पठाउँछौँ हामीले, होइन? हाम्रो यस्तो पारदर्शी छ। सुन सिधै हामीले कति
अनि तपाईँहरूको ब्याङ्कप्रति पनि गुनासो छ नि, किन?
ब्याङ्कप्रति गुनासो भनेको ब्याङ्कले त एक त चाहिँ तपाईँको चाहिँ वितरण प्रणाली राम्रो गरेको छैन, ब्याङ्कले एकाधिकार ढङ्गले वितरण गर्दैछ,
त्यो ब्याङ्कले पनि आफ्ना मान्छेलाई सुन बेच्छ, ब्याङ्कमा होल्ड भएको सुन पनि भन्नु
त्यो मलाई विश्वास छैन, त्यो मलाई विश्वास छैन, त्यो मलाई विश्वास छैन, विश्वास छैन।
तपाईँको मनमा त छैन, मनमा त छ।
मनमा भएपछि विश्वास हुन्छ, मनमै नहुँदा कसरी विश्वास गर्ने, विश्वास छैन।
ब्याङ्कले के गर्नुपर्छ? हो, ब्याङ्कमा केही कमी कमजोरी छ
ब्याङ्कहरूले चाहिँ आफ्ना मान्छेलाई जसको उसको पहुँच भएका छ त्यस्ता मान्छेलाई सुन बिक्री गर्यो, व्यापारीलाई दिएन भन्ने पनि गुनासो तपाईँहरूको छ,
होइन, त्यो यसो त्यो 15 दिन जुन छ नि राष्ट्रिय ब्याङ्कको परिपत्रमा 15 दिन छ नि, सुन आयात गरेको मितिबाट 15 दिनपछि अथवा चाहिँ राष्ट्रिय ब्याङ्कले आफ्नो चाहिँ ब्याङ्कहरूले आफ्नो चाहिँ स्वविवेकले बेच्न पाउने भन्ने जुन एउटा राष्ट्रिय ब्याङ्कले परिपत्र गरेको छ, यो परिपत्र ठिक छ हो, त्यो त्यहाँनिर भित्र ब्याङ्क खेलेको छ। हामी यसको विरोध गर्दैछौँ, यो हुनुहुँदैन, हटाउनुपर्छ भनेर लगाइरहेको छौँ अहिले।
त्यहाँ पनि चलखेल छ।
15 दिनको त्यो 15 दिन भनेको यसै कट्छ होइन। त्यसो भएर 15 दिनको जुन प्रावधान छ, म सर्टमा जाएँ, तपाईँको 15 दिनको प्रावधान हटाउनुपर्छ, त्यो भित्र अलिकति चलखेल छ। र अर्को कुरो ब्याङ्कले व्यवसायलाई तपाईँको सेवामूलक ढङ्गले गएको होइन, जुन सेवामूलक ढङ्गले गर्ने ऊ आयमूलक मात्रै गयो, फाइदाजनक मात्रै रहेछ, 1 इयर ट्र्याक गरेर आएछ होइन। त्यस भएर यो होल्ड भएको पनि त्यही हो। ब्याङ्कमा मार्केटमा अहिले चाहिँ तपाईँको डिमान्ड कति छ, डिमान्ड र सप्लाईको कुरा पनि ब्याङ्कले मिलाउन सकेको छैन होइन। त्यसले गर्दा पनि अप्ठ्यारो। त्यस भएर यो ब्याङ्कको वितरण प्रणाली पारदर्शी र व्यवहारिक छैन, यसलाई चाहिँ तपाईँको अन्त गर्नुपर्छ, व्यवहारिक र पारदर्शी गर्नुपर्छ। सबै व्यवसायलाई सबै जिल्लामा ब्याङ्कको राष्ट्रिय ब्याङ्कको परिपत्र सर्कुलर अनुसार चाहिँ 7वटा युनिटमा पठाउनुपर्छ, उसले 7वटा युनिट पठाइसकेर आएको छैन होइन। त्यस भएर ब्याङ्कको जुन वितरण प्रणाली छ यो व्यवहारिक छैन, अलि वैज्ञानिक छैन, आदर्शील छैन। यसलाई व्यवहारिक र वैज्ञानिक र आदर्शील र सेवामूलक ढङ्गले जानुपर्छ, आयमूलक मात्रै होइन। एउटा कुरो यो सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ, हामी लगाइरहेका छौँ होइन। अर्को कुरो हाम्रो समस्या भनेको
अनि ब्याङ्कले आफ्ना मान्छेलाई सुन बिक्री गर्छ भन्ने कुरा
दिन सक्दैन, 15 दिनपछि दिन सक्छ, 15 दिन अगाडि दिन सक्दैन।
15 दिनपछि चाहिँ सक्छ,
15 दिन त्यो राष्ट्रिय ब्याङ्कले सर्कुलर त्यो गरेको छ, त्यो सर्कुलर बेठिक छ, त्यसलाई हटाउनुपर्छ,
15 दिनपछि चाहिँ उसले आफ्नो मान्छेलाई चाहेको मान्छे बिक्री गर्न सक्छ।
सक्छ।
यहाँहरू जानु भएन भने, महासङ्घले सुन उठाएन भने
हामी त्यो उठाएन भने रह्यो भने 15 दिन भन्छ, 15 दिन होइन, हामीले 1 महिना पुऱ्याउनुपर्छ भन्दैछौँ हामीले। 1 महिनासम्म, किनभने हामीसँग दूरदराजको मान्छे आउनुपर्छ नि, विकटको मान्छे आउनु, हुम्ला जुम्लाको मान्छे आउनुपर्छ, तपाईँको चाहिँ यता कालीकोटको मान्छे आउनुपर्छ, तपाईँको प्युठानको मान्छे आउनुपर्छ, अर्घाखाँचीको मान्छे आउनुपर्छ होइन, दाङको मान्छे आउनुपर्छ। 15 दिनमा त इजी जान्छ नि। त्यसो भएर यसलाई टाइम वृद्धि गर्नुपर्छ। यो चलखेल राष्ट्रिय ब्याङ्क मार्फत, ब्याङ्क एसोसिएसन मार्फत ब्याङ्कले गर्न पाइँदैन, यसमा रोक्नुपर्छ भनेर मैले ब्याङ्क एसोसिएसनको अध्यक्षसित पनि मैले कुरा गरिसकेको छु। अब तुरन्तै हामी यसमा मिटिङ बस्दैछौँ।
त्यस्तो ठाउँमा पनि चलखेल चाहिँ भइ नै रहेको छ।
त्यस्तो गर्न सक्छ है
अब यहाँ काठमाडौँमा यहाँले खरिद गरेको सुन दूरदराजको गाउँसम्म जानलाई यहाँहरूको त्यस्तो के संयन्त्र छ
होइन। हामीसँग एक त हामीले चाहिँ भनेका छौँ तपाईँको ब्याङ्कले चाहिँ 5-6वटा युनिटमा पुर्याउनुपर्छ भनेका छौँ होइन, 5-7वटा ठाउँमा पुर्याउनुपर्छ, नेपालगञ्ज, जनकपुर होइन, तपाईँको सुनसरी, विराटनगर होइन, र त तपाईँको चाहिँ जनकपुरदेखि लिएर गएर चाहिँ अरू विभिन्न ठाउँमा रूपन्देही होइन, यी विभिन्न पोखरा होइन, पोखरा, यी सबै ठाउँमा पुर्याउनुपर्छ भनेर हामी जुन भन्दैछौँ, राष्ट्रिय ब्याङ्कको निर्देशिका पनि लेखिएको छ, तर त्यो काम भएको छैन। त्यो भयो भने सरल सुझाव चाहिँ हुन्छ नै होइन, हामी त्यतातिर गर्नुपर्छ, अगाडि सार्नुपर्छ भनेर हामी लागिराखेका छौँ।
र यो व्यवसाय कहिलेसम्म चाहिँ सहज हुन्छ त? अब सधैँ सुनको विषयमा विभिन्न कालोबजारी तस्करी मौलाइरहेको छ, सुनमा विभिन्न मान्छेहरू चलखेल छ भन्ने कुरा छ।
मैले फेरि यहाँलाई चाहिँ
जस्तो यहाँको नेतृत्वमा सुन व्यवसाय कहिले
विनम्र साथ अनुरोध के गरेँ भने यो कालोबजारी चाहिँ हाम्रो सरोकारै छैन, चासोको विषय होइन, हुनुहुँदैन भन्ने हाम्रो मान्यता
कालोबजारीमा को संलग्न चाहिँ को छ, कालोबजारीमा कस्ता मान्छे संलग्न छन्?
हो। र अर्को कुरो जहाँसम्म लाग्छ त्यो मान्यता हाम्रो मान्यता हुनु हुँदैन, त्यसमा हाम्रो कुनै चाहिँ तपाईँ संलग्नता चाहिँ छैन होइन। र अर्को कुरो जुन एउटा
अनि सुनको गुणस्तर, त्यसको नापको विषयमा, तौलको विषयमा विभिन्न पटक विभिन्न खालका गुनासाहरू टिका टिप्पणी हुने गर्छन्। तपाईँहरूको यो ढकतराजु अथवा गुणस्तरको बारेमा सही छ?
हामीले गुणस्तरको विषयमा, नापतौलको विषयमा हाम्रो चाहिँ जुन सुन जोख्ने हामी जुन काँटा हुन्छ होइन, मेसिन हुन्छ, त्यसलाई हामीले वर्ष वर्ष दिनमा चाहिँ तपाईँको यो चाहिँ नापतौल तथा गुणस्तर विभागले हामीले त्यसलाई चाहिँ तपाईँ पास गरे हुन्छ, चेक जाँच गरेर पास गरे हुन्छ होइन, वर्ष वर्ष दिनमा होइन, नियमै त्यही छ त गरे हुन्छ। अर्को कुरो क्वालिटीको विषयमा जहाँसम्म छ हामी क्वालिटी चाहिँ डिफ्रेन्ट हामीसँग हुँदैन। यदि क्वालिटी डिफ्रेन्ट गयो भने जसले दिन्छ त्यो स्वयं त्यो व्यवसाय चाहिँ जवाफदेही हुन्छ, कारवाही हामी गर्छौँ।
गलत गर्ने व्यवसायलाई कारवाही हुन्छ,
राम्रो काम गर्ने व्यवसायलाई हामी चाहिँ प्रोत्साहन पनि गर्छौँ र व्यवसाय नेपाल सुनचाँदी व्यवसायी महासङ्घको आचार संहिताभन्दा जोसुकै व्यवसाय भयो जोसुकै भयो भने कारवाही हुन्छ।
जोसुकै व्यवसाय होस् गलत गर्नेलाई कारवाही हुन्छ।
यो त म यहाँ त विश्वास दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामी नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन कुमार सुनारसँग नेपालमा वर्तमान अवस्थामा सुन चाँदीमा भइरहेको कालोबजारी, तस्करी र व्यवसायी जगतमाथि लागेको आरोप, लान्छना र एयरपोर्ट लगायतका भन्सार नाकाहरूबाट सुनको तस्करी भइरहेको छ र तस्करी भएको सुन कहाँ जान्छ, कसरी तस्करी भइरहेको छ भन्ने कुरा स्वयं व्यवसायीलाई र महासङ्घको अध्यक्षलाई अथवा महासङ्घलाई थाहा छैन भन्ने कुरा अध्यक्ष मोहन कुमार सुनारले राखिसक्नु भएको छ। यहाँले स्टुडियोसम्म आएर यति धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
ठिक छ, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो अहिले जुन समसामयिक जुन ल्याटेस्ट इस्यु यहाँ मार्फत आम व्यवसायको बिचमा राख्ने जुन मलाई समय दिनुभएकोमा यहाँ लगायत यहाँको युनिटलाई म व्यक्तिगत तर्फबाट नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्षको हैसियतबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
हस्त महासङ्घका अध्यक्षज्यू, आज हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन कुमार सुनार हुनुहुन्थ्यो। उहाँले सुनचाँदी व्यवसायमा अहिले भइरहेका उतार चढाव र नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कहरूले गर्नुपर्ने विषयवस्तुहरूमाथि प्रकाश पार्नुभएको छ। हामी यस्तै समसामयिक विषयवस्तुहरू लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। आज भने हामी सबैजना बिदा माग्छौँ। नमस्कार।